लाखको यो निवेदन दिनु ल मलाई भन्दैछु।
मैले पनि
डल्लो कहाँ बनाएको छ? मैले विरोधीहरूले एउटै घरको बाबु छोरी लगेछ। मैले त्यो
उयो खुल्साबाट उता चाहिँ आर्मी हुन्छ।
यो भने यी वरिपरिका जग्गा जमिन सब
यहाँ त तपाईँको कसरी
ए शेर्पा चाहिँ यता कार्की कसरी
हाम्रो एक्सन। म यता एउटा ओडारे खोला भन्ने ठाउँमा धाउँ नगरले भएन भने अर्को आर्थिक वर्षमा हजुर यत्रो बेत्तर रह्यो, अर्को आर्थिक वर्षमा व्यवस्थापन समिति अध्यक्ष उसले म त सक्दिनँ भनेपछि अनि के गर्ने, मेयर साहेबले त्यसले
के हुन्छ त?
सबैले खेत जोतेर हराभरा बनाउँछन्, आफ्नो त झार तल ऊ रहेछ बाबा झुत्रेर 923 भन्नु चाहिँ 923 के गरौँ,
ओ सिकाउनुहुन्छ त्यति दुई शब्द बोल न। सुक्खा पनि छ नि त प्लस।
किन डर लागेको भएन क्या?
पानी यत्रो देखो उहाँ पर पुगेपछि पानी छैन।
हेर्दा आइदिन्छ।
पहिले पालै पालो तपाईँको चाहिँ रोपाइँको सिजनमा पानी लाउनु पर्थ्यो भने अब चाहिँ तपाईँको चाहिँ सबैजसो खेतमा एकैपटकमा खेती जो खेत हिल्याउने रोपाइँ गर्ने कामलाई सहजता भएको मैले महसुस गरेको छु। र यसले गर्दाखेरि हाम्रो यस टोलमा रहेका यो ओडारे-भण्डारे कुलो क्षेत्रले समेट्ने किसानहरू जो 40-50 घर हुनुहुन्छ र यो लगभग हिउँदै बर्खे सिँचाइ जोड्दा यसले लगभग 500 रोपनी जति खेती सिन्चित हुन्छ र यिनीहरूलाई यति राम्रो फाइदा पुग्दछ कि यसले गर्दाखेरि यहाँका किसानहरू निकै हर्षित भएको मैले महसुस गरेको छु र आगामी दिनमा यस्ता योजनाहरूमा मेरो प्रयत्नबाट फेरि पनि काम सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्दछु।
सिँचाइ हिउँदे सिँचाइलाई नै समस्या, बिउ बियाड गर्नलाई समस्या थियो। माथिदेखिको पानी झार्नु पर्थ्यो, सानो पानी। अनि कुलोमा लानलाई चुन्थ्यो, पाइपबाट लगाएर बियाड गर्थ्यो।
भनेर प्राथमिकता राखेको हो।
धेरै कुलो भत्किने, गङ्गाटोले खोलिदिएर दुलो बनाएर त्यहीँबाट नि पानी झर्ने, पहिरोबाट नि जाने, धेरै भोक्सी परेर नि जाने, धेरै समस्या थियो।
अब ल ल
अनि यता र उति आधी आधी पारेको पानी त्यसरी जान्थ्यो।
ल ल
यहाँ पानी ल्याउन धेरै समस्या पर्थ्यो। उहाँ जत्रो फर्काएको यहाँ त्यत्रै पानी आउँदैन थियो। त्यो भएको कारणले चाहिँ हामीले बराबरी पारेको पानी पनि यता बढी पार्ने भएर नि धेरै झगडा पर्थ्यो।
अध्यक्ष भन्दा उसले खोला भए पारे पछि भएको ठाउँमा यहाँ ठुलै ठाउँहरू पुग्नु
अनि त्यही पानीकै समस्याले पनि यहाँ धेरै खेतहरू बाँझो भएको थियो। अहिले चाहिँ धेरै सहज, धेरै सजिलो भएको छ कुलो।
के भयो कहाँ भयो भन्छ।
हाम्रो यस भंगेरी वार्ड नम्बर 6 का अध्यक्ष श्री शैलेन्द्र कार्कीको पहलमा बनिएको बजेट चाहिँ हाम्रो 53 लाख परेको थियो।
अहिले दिनमा त्यो पार्किङ।
उहाँको पहलमा बनिएको कुलो छ। कुलो अहिले चाहिँ धेरै सहज भएको छ सर। हामीलाई धेरै खुसी छौँ, हामी खेतीवालाहरू पनि धेरै खुसी छौँ। पहिला धेरै दुःख थियो, धेरै झगडा पनि पर्थ्यो कुलोकै बारेमा। अहिले चाहिँ कुलो बनेको छ। उहाँबाट हामीले मनबाट जत्रो पानी फर्कायौँ त्यत्रै आउँछ भन्ने आश पनि छ, आउँछ पनि।